हुन्छ, यार सम्पूर्णलाई विजय प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, हालेलुया। हुन्छ, सर्वप्रथम परमेश्वरलाई एकदमै धन्यवाद भएको होस् र साथै मलाई समय दिनुहुने हाम्रो आदरणीय दीपक बोरा दाजुलाई एकदमै धेरै धन्यवाद है। अनि विशेष म हाम्रो आदरणीय पास्टरबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु यो वचनको है अभिभार दिनुभएको लागि। अनि यहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु ताकि गएको हप्ता दिनदेखि है तपाईँहरूले वचनको लागि धेरै प्रार्थना गरिराख्नु भएको छ। अनि विशेष म एकदमै स्वागत जनाउँदछु यो समय जतिजना अनलाइन मार्फत हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि हामी एकदमै एनोन मण्डलीको तर्फबाट स्वागत साथै जय मसीह पनि भन्न चाहन्छौँ। र वचन भन्ने बित्तिकै है एकदमै रौँहरू खडा हुन्छ, कारण एकदमै डर अनि भएको साथमा आउनुपर्ने हुन्छ। अनि एकदमै मलाई चाहिँ ऊ भइराखेको हुन्छ, एकदमै कसरी बोल्ने कसरी गर्ने है त्यो एकदमै भइराखेको हुन्छ। अनि तर प्रभु हाम्रो साथमा हुनुहुन्छ, उहाँले सबै कुराहरू मेन्टेन गर्नुहुन्छ ताकि उहाँको जब उहाँको उपस्थितिमा हामी जान्छौँ भने है। अनि विशेष एकदमै धन्यवाद दिन चाहन्छौँ आजको आराधनामा लिड गर्नुहुने हाम्रो आदरणीय भाइ तुलसी भाइले एकदमै है परमेश्वरको गहिराइभित्र हामीलाई उपस्थितिमा लानुभयो। अनि हाम्रो गिटार बजाउनुहुने हाम्रो आदरणीय दाजु नवीन दाजुले पनि है एकदमै सहायता गरिराख्नु भएको छ। अनि प्रभुलाई एकदमै धन्यवाद होस्, एनोन मण्डली वृद्धि हुँदै गइराखेको छ। अनि एनोन मण्डली एकदमै आत्मामा बलियो हुँदै गइराखेको कुराहरूलाई हामी थाहा पाउँछौँ, चाल पाउँछौँ, किनकि यस भवनभित्र चाहिँ उहाँको उपस्थिति छ, यस भवनभित्र चाहिँ उहाँको हात छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी एकतामा उहाँको है उपस्थितिमा एकसाथ भइकन भेला भइकन हामी हप्तौँ दिनभरि टाढा टाढा हुन्छौँ। अनि फेरि पनि जब उहाँको सेवा सङ्गति गर्नको लागि टाइम आउँछ हामी एकसाथ भेला भइकन फेरि पनि उहाँलाई उचाल्नको लागि निम्ति हाम्रो हृदयहरूलाई तयार गरिकन हामी आउँछौँ। आज कतिपय व्यक्तिहरू है साँच्चै समय हुँदा हुँदै पनि आफ्नो टाइम फ्री हुँदा हुँदै पनि कतिपय व्यक्तिहरू चाहिँ उहाँको उपस्थितिलाई उहाँको प्रेमको एउटा चाख्ने टाइमलाई चाहिँ उहाँहरू बिर्सिनुहुन्छ के, भुल्नुहुन्छ। तर जस तपाईँ र मैले चाहिँ उहाँको प्रेमलाई चाखेका छौँ। आमेन। हुन्छ, तपाईँहरूलाई ढिलो नगरिकन म परमेश्वरको वचनभित्र म डोराउन चाहन्छु। अनि परमेश्वरको वचन है उहाँको जिउँदो वचन हामीले हेरिसकेका छौँ, पास्टरबाले देखाइसक्नु भएको छ उदार चित्तले छर्नु। २कोरन्थी ९:६-११ पदसम्म म पढेर तपाईँहरूलाई म सुनाउन पाठ गर्न चाहन्छु। यहाँ हुन्छ यसरी लेखिएको छ २कोरन्थी ९:६-११ पद। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। साथमा अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस् र इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 8मा परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। 9मा यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ र उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। 10मा छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र सत्यमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। 11मा तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू चाहिँ धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। उदार चित्तले छर्नु भन्ने विषयमा हामी आज बोल्न लागिरहेका छौँ। अनि कतिपय कुराहरू यसमा अलिकति दशंशका कुराहरूदेखि लिएर अलिकति दिनुपर्ने कुराहरू अलिकति छुन्छु होला म सायद। अनि त्यतिखेर कसैको हृदयमा यदि चोट पर्यो, यदि ऊ भयो भने त्यतिखेर भन्नुहोस् कि यो चाहिँ मेरो लागि भनेर पक्रिनुहोस् है, ल पक्रिनुहोस्। कति हृदय दुख्छ अनि यो मान्छेले त भन्यो भनेर। एकचोटि मैले कतिचोटि यो कुराहरू गर्दै गर्दाखेरि वचन बोल्दा बोल्दै चाहिँ मान्छेहरू उठेर गएको छन् कि सुन्नु नसकेर। तर त्यतिखेर उहाँहरूले त्यो वचनलाई ट्यापै पक्रेर चाहिँ पक्रिनु भएको यो मेरो लागि भनेर सायद फलवन्त हुन्थ्यो होला। कतिपय हुन्छ नि त होइन, हृदयमा बोल्दै गर्दाखेरि यो मेरो लागि घोच्यो, यो मेरो लागि भयो भन्ने हुन्छ कतिपय। किनकि म डाइरेक्टली भन्छु, किनकि परमेश्वरको वचनमा जे छ त्यही कुराहरू हामी बोल्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर हामी बोल्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू बोल्दै गर्दाखेरि हृदयमा दुख्छ होला, त्यतिखेर प्रभुलाई धन्यवाद दिनुहोस्, उहाँले चाहिँ तपाईँलाई मलमपट्टि गर्न सक्नुहुन्छ है। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले उदार चित्तले छर्नु भनेको विषयमा चाहिँ हामीले खास तिनवटा कुराहरूलाई हेरौँ ल।
उद्धार अनि चित्त अनि छर्नु, उद्धार चित्त अनि छर्नु, यो खास यो तिनटालाई पहिला हामी हेरौँ, त्यस पछाडि हामी लगत्तै तिनवटा बुँदामा हामी छिर्नेछौँ ल। उद्धार भनेको के हो त है? उद्धार भनेको के हो? उद्धार भनेको चाहिँ के हो? उद्धार भनेको चाहिँ सहृदय, दयालु र ठुलो हृदय भएको हो। यो मानवीय चरित्रको एक उच्च गुण हो। उद्धारभित्र भएको गुणहरू चाहिँ है के के हुन् त भन्दै गर्दाखेरि आवश्यक परेका व्यक्तिहरूलाई वा सामाजिक कार्यका लागि निस्वार्थ रूपमा धन सम्पत्ति वा वस्तुहरू दान गर्ने बानी है। अनि कुनै प्रतिफलको आशा नगरी अरूलाई सहयोग गर्ने छ नि है। अर्को स्टेप जानुहोस् पासो। कुनै प्रतिफलको आशा नगरी अरूलाई सहयोग गर्ने, अझै पासो तिनमा चाहिँ यो तिनमा म भनौँ तिनै भने मैले ल। आफ्नो स्रोत साधन बाँड्न तयार हुनु अनि सङ्कीर्णता नराख्नु है, सङ्कीर्णता नराख्नु। अनि यो तिनवटा है। अनि उद्धार, अझै स्टेप अर्को स्टेप जानुहोस्। उदार व्यक्ति त्यो हो जो केवल आफूसँग भएको भौतिक चिजहरू मात्र होइन, तर आफ्नो समय, ज्ञान र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो हृदय र विचारलाई पनि अरूको लागि के गर्छ, खुल्ला राख्दछ। उद्धार भनेको चाहिँ त्यो हो है। हामीले हेऱ्यौँ उद्धार भनेको चाहिँ के रहेछ त? उद्धार भनेको चाहिँ एउटा ठुलो हृदय भएको मानवीय चाहिँ एउटा चरित्र चाहिँ एउटा एकदमै उच्च गुण हो त्यो चाहिँ है। उद्धारभित्र चाहिँ अनि विभिन्न हामीले हेरिसक्यौँ, तपाईँले हेरिसक्नुभयो होला है। अनि अब चित्त भनेको चाहिँ के हो त? हामी हेरौँ यसलाई पनि ल। मनका सम्पूर्ण क्रियाकलापको आधारभूत संरचना हो। यो एउटा विशाल जलाशय जस्तै हो जहाँ मनका प्रत्येक अनुभव, मानस यानि कि मनभित्र भएका कुराहरू, हरेक निर्णय, बुद्धि र म भन्ने भावना, अहङ्कारको छाप सङ्ग्रहित भएर बसेका हुन्छन्। यसलाई शुद्ध र स्थिर राख्नु नै आध्यात्मिक विकासको मूल आधार मानिन्छ। चित्त भनेको चाहिँ, चित्त भनेको चाहिँ त्यो रहेछ कि जुन चाहिँ है एउटा आधारभूत एउटा जो जति पनि मनमा भएको हुन्छ, जति पनि हामी होइन कति भन्छौँ नि, श्रीमान श्रीमती बाज्यौँ भने, साथी साथी बाज्यौँ भने कस्तो यसले चित्त दुखायो मेरो त है, कस्तो भन्यो मेरो त, कस्तो हृदय दुखो, चित्त दुखो भनेर भन्छौँ नि हामी, कतिचोटि भन्छौँ, भन्दैन भन्नुहोस् त होइन। अनि यो रहेछ, यो चाहिँ जहाँ एउटा यसलाई है सदुपयोग गर्नको लागि चाहिँ म अहिले यो कुराहरूलाई म बिस्तारै तपाईँहरूलाई म विशेष रूपमा बताउने छु, तर म सर जान्छु किनकि कारण अलिक समयमा धेरै जान्छ, त्यो भएको कारणले ल म तपाईँले बुझ्दै हुनुहुन्छ नि है, बुझ्दै हुनुहुन्छ नि। यहाँ चित्त अनि छर्नु भनेको चाहिँ यो तिनवटा शब्दमा हेरौँ। एकमा बिउ रोप्नु वा छिट्नु, यो चाहिँ सबैभन्दा प्रचलित अर्थ हो जुन खेतीपातीमा प्रयोग हुन्छ। उदाहरण चाहिँ के हो त, खेतमा बिउ छर्नु एउटा यो हो भने, दुईमा छर्कनु वा फिजाउनु र कुनै वस्तुलाई फैलाएर छिटेर राख्नु, उदाहरण भुइँमा पानी छर्किनु जस्तै पनि हो। तिनमा फैलानु वा प्रचार गर्नु, र यो चाहिँ अमृत चिजहरू जस्तै वचन प्रचार गर्नु र सुसमाचार फैलाउनु। यानि कि जसरी हामी हेरौँ उदाहरणको लागि घामले जसरी आफ्नो प्रकाश छर्छ, हामीले तिनवटा विषयलाई हेऱ्यौँ कि उद्धार, चित्त अनि छर्नु है, यो तिनवटा कुरालाई हेऱ्यौँ। जब हामी यो तिनवटा कुरालाई हेर्छौँ भने हामीले उदार चित्तले छर्नु भनेको कुरालाई हामी के गर्न सक्छौँ, प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ। ताकि अब है हामी सिधै जाउँ उदार भएको बुदाहरूमा जाउँ ल, सिधै बुदाहरूमा। ओके ओके ओके, 3 नम्बर 1 नम्बर बुदामा जाउँ हामी। उदार भएको मानिसले चाहिँ के गर्छ, प्रशस्तै कटनी गर्छ 1 नम्बर बुदामा है, २कोरन्थी 9:6-7। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँगै कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसिया दिनेलाई परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ है। अनि सिधै हेरौँ हामी गलाती 6:7 र 8 पनि हेरौँ। यहाँ यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। 8मा, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। हामी हेर्छौँ है उद्धार है, हामीले उद्धार जसले जस्तो तरिकाले छर्छ त्यसरी नै के गर्छ, के गर्नु भएको छ या चाहिँ त्यसरी नै कटनी गर्छ भनिकन चाहिँ परमेश्वरको वचनमा लेखेको कुराहरू हामी थाहा पाउँछौँ। अनि यो चाहिँ छर्नु भनेको चाहिँ है हामी विभिन्न है विषयमा हामीले अघि तल पनि हेऱ्यौँ, माथि पनि हेऱ्यौँ कि त्यहाँ चाहिँ गरिब दुखीहरूको बिचमा छर्नुपर्ने कुराहरू विभिन्न हामी विभिन्न हुन्छ छर्नुपर्ने विषयमा भन्नुपर्दै गर्दाखेरि हामीले हेऱ्यौँ, अघि माथि हेऱ्यौँ है विभिन्न छर्नु। तर हामी चाहिँ परमेश्वरको राज्यमा भएको कारणले गर्दै गर्दाखेरि आज हामीले चाहिँ है एउटा छर्नेको विषयमा सिक्दै गर्दाखेरि चाहिँ है विभिन्न हुन्छ छर्नु। अब अहिले हामी संसारमा छौँ, संसारमा हुँदै गर्दाखेरि हामीलाई विभिन्न कुराहरूको आवश्यकता पर्छ, विभिन्न कुराहरूको है हाम्रो शरीर एउटा शरीर छ, तर हामीलाई चाहिने लुगा फाटा होइन, हामीलाई चाहिने विभिन्न अब भनौँ न छ विभिन्न कुराहरू छ, आफ्नो परिवारलाई आफ्नो घर परिवारलाई पाल्नुपर्नेदेखि लिएर आफ्नो होइन विभिन्न छ छरिराखेका छौँ। तर पनि एउटा यस्तो यथार्थ हो, हामी परमेश्वरको राज्यमा छौँ। अनि परमेश्वरको राज्यमा हुँदै गर्दाखेरि चाहिँ हामीले छर्नुपर्ने एउटा जुन सेवकाईको विषयमा, एउटा हामीले छर्नुपर्ने एउटा भनौँ न मण्डलीको विषयमा थोरै केही कुराहरू हामी आज यसबाट हामी केही कुराहरू सिक्नेछौँ है। यसलाई सिकिकन हामी जीवनमा बिस्तारै लागू गर्दै हामी जानेछौँ। आमेन। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामीले छर्दै गरेको कुराहरू भनौँ रुपियाँ पैसा होइन, वचन, शुभ समाचार छर्दै गरेको कुराहरू चाहिँ हामीले अहिले हामी अब मण्डली भवनमा छौँ, हामीले विभिन्न कुराहरू भनौँ यहाँनिर अब सेवा सङ्गतिको लागि विभिन्न थोकहरू चाहिन्छ, हो कि भन्नुहोस् त? त्यत्तिकै यो सेवा खडा भएको छैन। यहाँनिर धेरै विभिन्न दुःख कष्ट गरेकन यहाँसम्म हाम्रो आदरणीय पास्टर बा, हाम्रो आदरणीय विजय दाजु, हाम्रो भक्त दाजु विभिन्न यति धेरै दुःख कष्ट गरिकन चाहिँ यहाँसम्म उहाँहरूले ल्याइराख्नु भएको छ। उहाँहरूले उहाँहरूको जीवनमा धेरै कुराहरू छरिसक्नु भएको छ। आफ्नो सबै परिवारलाई छोडिकन आफ्नो स्वार्थविहीन भइकन उहाँले चाहिँ के गरिराख्नु भएको छ, यो सेवालाई चलाइराख्नु भएको छ है। त्यत्तिको सजिलो छैन। हामी देख्दै गर्दाखेरि चाहिँ हामीले है हामी जान्छौँ आउँछौँ, जानुहुन्छ उहाँहरू रुमको अगाडि जानुहुन्छ, गाडीमा चढ्छौँ आउँछौँ, हामीले देख्दाखेरि चाहिँ एकदमै सहज देखिराखेका छौँ। तर उहाँहरूले यति धेरै जीवनमा छरिराख्नु भएको छ, हामी देख्छौँ है, हामीले देखिराखेका छौँ। अनि त्यति सजिलो छैन परमेश्वरको राज्यमा छर्नु भन्ने चिज चाहिँ। तर परमेश्वरको वचनले यही भन्छ, जसरी छरेको छौ, थोरै छर्नेले थोरै नै कटनी गर्छ, धेरै छर्नेले धेरै नै कटनी गर्छ है। अनि मलाई लाग्छ जहाँसम्म उहाँहरूले धेरै जीवनमा छरिराख्नु भएको छ, धेरै कुराहरू उहाँले आफ्नो होइन आफ्नो निस्वार्थ रूपमा उहाँले गरिराख्नु भएको छ। यो चाहिँ आज तपाईँ र मैले बुझ्नु जरुरी छ। आमेन। किनकि तपाईँ र मैले बुझेनौँ भने संसारको मान्छेहरू त बुझ्दैन पक्कै पनि, हो कि भन्नुहोस् त? संसारको मान्छेहरू त बुझ्दैन, भएको पनि उनीहरूले त झन् लिएर जान्छ, हो कि भन्नुहोस् न? तर बुझ्नु चाहिँ तपाईँ र मैले पर्छ आज। किनकि हामी जब उद्धार जो ठुलो मन हृदय भएको है, दयालु सहृदय ठुलो हृदय भएको हामी व्यक्तिहरू हौँ होइन, एउटा मानवीय चरित्र एउटा उच्च गुण भएको व्यक्तिहरू हौँ तपाईँ र म भनेको चाहिँ। अनि जहिले पनि हामीले हेर्दै गर्दा गर्दै गर्दाखेरि उहाँले गर्दै गरेको सेवकाहरू देख्दै गर्दाखेरि भोलि गएर तपाईँ र मैले पनि त्यो ठाउँमा हामीले पनि पुग्नुपर्ने हुन्छ, त्यो ठाउँमा छर्नुपर्ने ठाउँमा हामी पनि पुग्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ है। जहिले पनि हामी सेवा आउँछौँ, सङ्गति जान्छौँ, आउँछौँ जान्छौँ, आउँछौँ जान्छौँ, त्यति मात्र होइन, तर हामीले यस कुराहरूबाट धेरै कुराहरू सिक्नुपर्छ। हाम्रो चरित्रहरूलाई हाम्रो एउटा उच्च गुण बनाउनको लागि चाहिँ है धेरै कुराहरूको आवश्यकता छ, धेरै कुराहरूको है हामीले पुरा गर्नु छ। हामी कतिपय कुराहरू देख्दै गर्दाखेरि हामी सहज रूपमा अनि एकदमै भनौँ न त्यो गम्भीरतालाई हामी लिँदैनौँ। हामी यो जुन कुराले हामी एउटा तल हामीले साथमा हेऱ्यौँ भने हरेक आफूले जति मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, तर करकापमा परेर पनि होइन, खुसी साथ दिनेलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले मण्डलीमा आउँछौँ। मण्डलीमा आउँदाखेरि अब सिधै भनौँ होइन, एउटा दशंश हामीले दिनुपर्ने भेटीहरू विभिन्न यो छ, यो कुराहरूमा छ। तर म तपाईँहरूलाई यो भन्नु खोजेको होइन कि तपाईँले दिनुहोस् भनेर, दिनुहोस्, ल्याउनुहोस्, गर्नुहोस् भन्नु खोजेको चाहिँ होइन। मलाई लाग्छ तपाईँहरूले दिइराख्नु भएको छ, तपाईँहरूले आफ्नो मण्डलीमा होइन आफ्नो विभिन्न छरिराख्नु भएको छ होला, मलाई लाग्छ जहाँसम्म लाग्छ। अनि तर पनि हामीले यो कुरालाई निहाल्नु पर्ने हुन्छ कि कतिपय कुरा छर्ने ठाउँमा हामीले परमेश्वरसँग कुरा पनि गर्नुपर्ने हुन्छ। यो दशंश भनेको चाहिँ हामीले एउटा हाम्रो दिनुपर्ने एउटा भाग हो, यो चाहिँ दिनु या नदिनु त्यो तपाईँ र मेरो विचार हो। तर जहाँसम्म परमेश्वरको वचनमा है लेखेअनुसार चाहिँ हामीले दिँदा अझै राम्रो, उत्तम होइन, लिनुभन्दा दिनु अझै उत्तम भनेको हामीले परमेश्वरको वचनमा हामी पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भन्छु कि हामीले छर्दै गरेको कुराहरू चाहिँ के हो त? छर्दै गरेको कुरा चाहिँ न्याय होइन। जसरी परमेश्वर वचन होइन गलातीको 6:7 र 8ले 7 र 8ले भन्छ, धोकामा नपर्नु, परमेश्वरमा ठट्टा हुँदैन है। किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावमै सर्वनाशको कटनी गर्नेछ। तर जसले आफ्नो आत्माको निम्ति रोप्दछ त्यसले आत्मा नै अनन्त कटनी पनि गर्नेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले रोप्दै गरेको चिज चाहिँ आज जुन कुरा हामीले छर्दैछौँ, जुन कुराहरू गरिराखेका छौँ नि, यो चाहिँ आज हामीले आत्माको लागि रोपिराखेका छौँ कि शरीरको लागि रोपिराखेका छौँ? हामीलाई भनौँ एउटा भनौँ केही कुराहरू लाउनु मन पर्यो भने हामीले है हाम्रो सबै कुराहरू गरेर पनि हामीले त्यो लाउँछौँ, हो कि भन्नुहोस् त, शरीरको लागि। तर परमेश्वरको राज्यमा हामीले छर्नु भनेपछि चाहिँ धेरै नै कमी नै छौँ होला जस्तो लाग्छ मलाई। परमेश्वरको राज्यमा दिनु भनेपछि अलिकति हामी उनै हुन्छौँ है। अब डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि हामी दिने मनै हुँदैन। अब मेरै आफ्नै गवाई भनौँ न, केही महिना अगाडि तपाईँले सुन्नुभयो 40,000 रिङ्गेट पाइयो। 40,000 रिङ्गेटमा 10% छुट्याउँदा कति हजार छुट्याउनु पऱ्यो मैले? 4,000 रिङ्गेट। अनि सोच्नु त नेपालको हिसाब गर्दा कति हुँदो रहेछ, लगभग लगभग समथिङ एकदम झन्डै त्यति पुग्दो रहेछ हिसाब गरेँ है। ओहो गाह्रो हुँदो रहेछ, 40,000 त आयो नि, खुसी त भयो, तर छुट्याउनु त पऱ्यो परमेश्वरको लागि। अनि कतिपय कुराहरू त हुँदो, तर जस म एकदमै आदर गर्छु। अनि यसमा मलाई मेरो श्रीमतीको सपोर्ट नभएको भए मलाई अलिक गाह्रो पनि हुन्थ्यो होला। तर जस हामीले छुट्यायौँ, हामीले डर भएको साथ छुट्याएर हामीले दिने पर्ने ठाउँमा दियौँ होइन, अझै कति बाँकी छ। अनि जस त्यो रहेछ एउटा, हामीले यदि त्यो नछुट्याएको भए, यदि हामीले नदिएको भए सायद केही हुने थियो त, हुन त केही पनि हुँदैन, तर पनि त्यो चाहिँ एउटा हिस्सा चाहिँ माथि नै रहिरहन्छ। त्यो चाहिँ दिएको नदिएको, किनकि परमेश्वर चाहिँ हाम्रो हृदय जाँच्नुहुन्छ नि त होइन। सबै कुराहरू उहाँले सबै कुराहरू लेखेको हुन्छ। धेरै गाह्रो त भएको हो मलाई 4,000 रिङ्गेट छुट्याउनुलाई। अब 40,000मा 4,000 रिङ्गेट भनेको धेरै नै ठुलो रकम हो। अनि अब धेरै गाह्रो भएको, तर मैले छुट्याएँ है, अनि छुट्यायौँ, दिने ठाउँमा दिइराखेका छौँ। अनि जस प्रभुलाई धन्यवाद होस्, त्यो हृदय चाहिँ परमेश्वरले दिनुभएको छ। अनि कतिपय ठाउँमा अब दशंश दिने ठाउँमा म हर महिना म एकदमै पर्फेक्ट, एकदमै म आदर गर्छु, म एकदमै जस एकदमै दिनुपर्ने ठाउँमा चाहिँ नि म एकदमै डर लाग्छ मलाई, मैले परमेश्वरलाई लुटेँ भने त्यो चाहिँ एकदमै डर भएको कुराहरू हो है। अनि कतिपय कुराहरू म भन्छु, श्रीमती यहीँ हुनुहुन्छ, कतिपय चाहिँ ऋणलाई सम्झिनुहुन्छ क्या, अनि पहिला ऋण तिरिसकौँ अनि चाहिँ हामी दशंश छुट्याउँ न भन्छ, तर म चाहिँ होइन, पहिला प्रभुलाई त्यस पछाडि ऋण, त्यसरी भन्छु मैले जहिले पनि। अनि ऋण भनेको हुँदै गर्छ, तर पहिला पहिला चाहिँ प्रभुलाई हामीले के गर्नुपर्ने हुन्छ, आदर गरिकन जति उहाँले दिनुभएको हो नि त, उहाँले दिनुभएको हामीलाई जति पनि यहाँ मिहिनेत गरिराखेका छौँ, यी बल दिनुभएको छ, हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, हामीलाई विभिन्न कुराहरू उहाँले चाहिँ सामर्थ्य दिनुभएको छ, आफ्नो घर परिवारलाई उहाँले सुरक्षा, यो को हो? तपाईँ र मैले त होइन है प्रियहरू। यदि तपाईँले सोच्दै हुनुहुन्छ यो चाहिँ एकदमै गलत हो, परमप्रभुले प्रोटेक्ट गरिराख्नु भएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र म यहाँ खडा छौँ, उता मेरो परिवार उहाँले स्वर्गदूतहरू खटाइकन नै उहाँले प्रोटेक्ट गरिराख्नु भएको छ, कति दुर्घटनाबाट बचाइराख्नु भएको छ, कति दुख बिमारबाट जोगाइराख्नु भएको छ, कति कुराहरूबाट जोगाइराख्नु भएको छ। आज हामीले सोच्छौँ नि, यो चाहिँ मैले कमाएको धन सम्पत्तिले गर्दा भइराखेको छ, यो चाहिँ मैले मेरो बोलीले भइराखेको छ, होइन, गलत। यो चाहिँ हामीले बुझ्न जरुरी छ। जब यो कुराहरू बुझ्छौँ नि, परमेश्वरको राज्यमा छर्नको लागि हामीले कति पनि हिचकिचाउँदैनौँ। यो बुझ्न जरुरी छ प्रियहरू। त्यो भएको कारणले गर्दै गर्दाखेरि म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज हामीले कमाउँदै गरेको कुराहरूबाट नि केही कुराहरू छुट्याउँ। अझै हामीले समयको पनि पो हामीले त दस छुट्याउनुपर्छ त। साँच्चै भन्नुपर्दाखेरि 12 घन्टा ड्युटीमा हामीले 1 घन्टा छुट्याउनु पर्ने, सम्पूर्णलाई समय दिनुपर्ने हुन्छ है। अनि हामीले कमाइरहेको छ रुपियाँ पैसा हामीले छर्न सिक्नुपर्छ है, छर्न सिक्नुपर्छ। हामी कति पनि नहिचकिचाउँ दिनको लागि। जति तपाईँले यहाँ दिनुहुन्छ नि त्यसको हिसाब चाहिँ माथि हुन्छ। हामीले जसरी मत्ती 6:19 अनि 21 पदलाई हामी हेरौँ ल, यहाँ लेखेको छ स्वर्गको सम्पत्ति भनेको लेखेको छ माथि, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। 20मा, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। आमेन। त्यो कारणले गर्दै गर्दाखेरि आज हामीले कमाएको धनबाट छुट्याएर दिँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ त? त्यो चाहिँ स्वर्गको धन स्वर्गमा थुपारिँदै गरेको हुन्छ। तर हामी चाहिँ यो कुरा सोच्दैनौँ कहिले पनि। जब सेलेरी आउँछ हाम्रो सबभन्दा कुरो फोकस चाहिँ हाम्रो केमा हुन्छ? हाम्रो ऋण पानमा पहिला उ गरौँ भन्ने हुन्छ नि त। तर त्यहाँबाट छुट्याउनु भनेको चाहिँ हामीले स्वर्गमा थुपार्दै गरेको कुराहरू है प्रियहरू। जब हामीले प्रभुबाट पायौँ, सामर्थ्य पाएको छौँ, बल पाएको छौँ, सबै कुरा अलरेडी सबै कुराहरू उहाँकै हो, उहाँले नै दिनुभएको यी सबै कुराहरू। मैले भने नि तपाईँहरूलाई, आज म प्रभुलाई नपाएको भए यहाँ म सायद हुने थिइनँ होला, माथि भइसक्थ्यो होला, त्यो पनि कुन चाहिँ अँध्यारो ठाउँमा, कुन चाहिँ अँध्यारो कुनामा हुन्थ्यो होला। त्यस्तो खालको व्यक्ति है, त्यस्तो व्यक्ति म त्यस्तो भइसक्थ्यो होला। तर आज तपाईँहरूको बिचमा खडा भएर यसरी है उहाँको वचनलाई बाँडिराखेको छु। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले जति पनि कमाउँछौँ नहिचकिचाइकन है हामीले छर्नुपर्ने ठाउँमा छरौँ होला। तपाईँले, मैले फेरि यो भन्नु खोजेँ, तपाईँले उल्टो पनि नसम्झिनुहोस् है। मैले अब ए यहाँ त दशौँ नदिएर यस्तो भनेको होला, प्लिज यो नसोचिदिनुहोस्। यो चाहिँ तपाईँ र मेरो लागि हो, यो तपाईँको लागि मात्रै मेरो लागि पनि हो। छर्नुपर्ने ठाउँमा हामी कहिले पनि नहिचकिचाउँ है। अनि किनकि हामीले दिनुपर्ने ठाउँमा दिउँ। त्यही पनि मैले अघि नै माथि हामीले हेऱ्यौँ भने कसै पनि करकापमा होइन है, आफूले सो मन इच्छाबाट भएर दिउँ होइन, त्यो हो। तर तपाईँहरूलाई मैले ए मन यही एनोनमा दिनुपर्छ, तपाईँले नदिएर मैले घोचेर पेचेर भनेको चिज होइन। परमेश्वरको वचनमा जे छ त्यही कुराहरू म तपाईँहरूको बिचमा बाँड्दैछु। त्यो भएको कारणले गर्दै गर्दाखेरि प्रार्थना गर्नुहोस् होइन, प्रार्थना गर्नुहोस् अनि प्रभुसँग सोध्नुहोस्, प्रभु मैले के गर्नुपर्ने। जब तपाईँ सेलेरी आउँछ अनि सेलेरी आउँदै गर्दाखेरि चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। मेन कुरो चाहिँ पहिला नै हत्तपत्त नै त्यो कहाँ कहाँ ऋणहरू छ नि त्यो ट्याक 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 नतिर्नुहोस्, पहिला पैसा ठ्याक्कै झिक्नुहोस् अनि अगाडि राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले महिनौभरि मलाई तपाईँले सहायता गर्नुभयो, सहायता गरिकन आज यो रुपियाँ पैसा कमाउने म योग्यको भएँ। यो पैसा त हाम्रो होइन है प्रिय, हाम्रो हक लाग्दैन, यो चाहिँ तपाईँको हक लाग्छ। पहिला तपाईँलाई म छुट्याउँछु, तपाईँले जति दिनुभएको छ त्यो कुराहरूबाट 10% म तपाईँको राज्यमा छुट्याउँछु, त्यस पछाडिदेखि उँभो भनेको म के गर्छु, मेरो आफ्नो घर खर्च विभिन्न कुराहरू चलाउँछु भनिकन प्रभुलाई धन्यवाद दिनुहोस् है, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि त्यहाँदेखि चाहिँ नि त्यो गर्दै जाँदै गर्दाखेरि तपाईँले तपाईँको जीवनमा गर्नुपर्ने कटनी बिस्तारै सुरु गर्नु थाल्नुहुन्छ। एकैचोटि कटनी हुँदैन नि, कसैले चाहिँ पैसाको धम्की दिइरहेको हुन्छ, कतिजनाले चाहिँ सेलेरी आउँछ, सेलेरी आएपछि त्यो देखासिकी एउटा भनौँ न दिन्छ, एउटाले 100 रुपियाँ दिएको छ भने अर्कोले म के कम र, त्यो चाहिँ हुँदैन फेरि प्रियहरू, त्यो चाहिँ हुँदैन। तपाईँले दिनुपर्ने ठाउँमा इमान्दार भएर दिनुहोस्, कसैले कति दियो भनेर होइन, तर मैले चाहिँ प्रभुलाई कति दिनुपर्ने हो त्यो अनुसारले छर्नुहोस्। त्यो अनुसारले छर्दै गर्दाखेरि तपाईँको जीवनमा नि बिस्तारै कटनी हुँदै गर्दाखेरि कटनी गर्दै जाँदा कति मजा आउँछ होला नि, अन्तिममा कटनी गर्दै जाँदाखेरि कति मजा आउँछ होला। वा, भजनसङ्ग्रह पुस्तकमा लेखेको चाहिँ मैले एक्ज्याक्टली त थाहा भएन, जसरी रुँदै छर्दिएको छ नि अनि अन्तिम चाहिँ हाँस्दै कटनीको फसल कहाँ बोक्दै हिँड्छ भनेर त्यहाँ लेखेको छ कि। वा, त्यो सम्झिनुहोस् है तपाईँहरूले। संसारमा त तपाईँ छर्नुहोस् न, संसारमा गर्नुहोस्, हामीलाई विभिन्न हुन्छ होइन। अहिले त मान्छेलाई धेरै को धनी को छिटो हुनुपर्ने छ, अर्को घरको फल्ना घर बिल्डिङ गर्दा म त्यसको अर्को थप्छु, त्यही मात्रै हुन्छ मान्छेको सोच अनि विचार चाहिँ। आज अन्य जातिकोहरू मात्रै भन्दैन, हाम्रो विश्वासीहरू पनि त्यस्तो छ, त्यस्तो छ प्रियहरू, कति छ। हामी त यहाँ नहोला, तर हामी आफ्नो छिमेकमा आफ्नो ठाउँमा हामी देख्छौँ है, एउटाले एक तला थप्नु ए म चाहिँ के कम भनेर अर्को तला थप्नु बेला त्यस्तो सोच हो नि त हाम्रो नेपाली जातिको। अनि आज कमै मात्रामा छ। अनि त्यो गुणहरू चाहिँ म आज नि हाम्रो पास्टरबाहरू, हाम्रो विजय दाजुहरू, भक्त दाजुहरूमा निस्वार्थ रूपमा उहाँहरूले आफ्नो सेवकाईलाई नि गरिराख्नु भएको छ। न कतैबाट आउनु छ, न कतैबाट दिनु छ, अझै उल्टो दिनुहुन्छ उहाँहरूले। अनि साँच्चै मलाई दामी लाग्छ। अनि प्रभु एकदमै धन्यवादी छु, आज यस ठाउँमा आएर पनि यति धेरै माया प्रेम गर्ने अगुवाहरू मैले पाएको छु, उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाएको छु।
है। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले थुपार्दै गरेको धन चाहिँ कहाँ थुपारिँदैछ है, यो एकदमै इम्पोर्टेन्ट। यदि संसारमा थुपार्दैछौँ भने चाहिँ के हो त, त्यहाँ चाहिँ खियाले खाँदैछ, चोरहरूले घोर फरेर ती लाँदैछ। धेरै आज हेरौँ त, अस्ति भर्खरै जुलुसमा हेरौँ त, त्यहाँनिर आम्मा पैसाको बिचार हेर्नुहोस् त, सबै चोर्नु मात्रै, चोर्ने र उ गर्ने मात्रै छन् त्यहाँनिर। कति धेरै पक्रे, कति धेरै दाउ मात्रै पाउनुपर्छ, आँखा झिमिक माल गाए भन्छ नि, त्यस्तै भइरहेको थियो नेपालको जुन जुलुसमा हेर्नुहोस् त। अनि त्यसमा नि विश्वासीहरू परेन भन्न म सक्दिनँ, कति परे पनि होला, लोभको फन्दामा परेर नि कति परे पनि होला, सबै अन्य जातिहरू मात्रै थियो भन्न म सक्दिनँ, त्यो ठाउँमा विश्वासीहरू पनि कति पऱ्यो होला, भाटभटेनी फोर्न कति छिर्यो होला, कति होइन, त्यो हुन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले चाहिँ एउटा छरेको एउटा कुराहरू चाहिँ नि परमेश्वरको राज्यमा छर्नुपर्ने कुरा चाहिँ सही ठाउँमा लगानी गर्नुपर्ने हाम्रो जरुरी छ। अबको यो दिन अन्तिम समयमा हामी जिराखेका छौँ प्रियहरू, अब पनि हाम्रो आत्मिक आँखाहरू खोलिएन भने कहिले खोलिने? तपाईँ र मैले छर्दै गरेको कुराहरू नि ठिक ठाउँमा गएन भने अन्तिम दिनमा त हामी त न्यायमा पर्छौँ, हो किन भन्नुहोस् त? परमेश्वरको वचनमा त लेखिएको छ, अन्तिम दिनमा चाहिँ तिमीहरूको सबै कुराहरू खुल्ला हुनेछ भनेर परमेश्वरको वचनमा भनिएको छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि तपाईँ र मैले थुपार्दै गरेको सम्पत्ति चाहिँ नि स्वर्गमा हुन जरुरी छ। अनि स्वर्ग चाहिँ यही हो। हामीले जति पनि है यहाँ सेवकाईमा हामीले छर्यौँ भने कतिचोटि सोध्छ होला सायद, अब यो भन्दै गर्दाखेरि ए पास्टरलाई लगेर के दिनु हौ, अब होइन पास्टरलाई त के, पास्टरले चलाउँछ होला, पास्टरले ए केमा युज गर्छ होला। हामी दिउँ न पहिला परमेश्वरलाई, होइन परमेश्वरलाई हामी पहिला दिउँ न, हामीले हाम्रो आज्ञा दिनु हो। पास्टरले चाहे त्यो पैसा जे रक्सी खाएर उडाओस् कि जेसुकै गर्छ, हामीले दिनुपर्ने कर्तव्य चाहिँ हामीले दिउँ, सही ठाउँमा दिउँ है। त्यो हो। जब दिन थाल्यौँ भने हामीले असल कटनी गर्छौँ प्रियहरू, असल कटनीको फसल बोइकन अन्तिममा नि हामी त्यो ठाउँमा हामी पुग्न सक्छौँ प्रियहरू। हामी 2 नम्बर बुँदामा जाउँ ल। ओके, उदारचित्तसँग छर्नेलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। आमेन। २कोरन्थी 8:9 यसरी लेखेको छ, परमेश्वर तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हेर्नुहोस् है, 9 यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ र उसको धार्मिकता चाहिँ के हो सदा सर्वदै रहिरहन्छ भनेको भनेको छ है। अनि उदार चित्तले छर्नेलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ क्या प्रियहरू। हामीले मागिराख्नु पर्दैन। जब तपाईँ र मैले उदारसँगले हाम्रो ठुलो हृदय भएको दिन्छौँ नि, हामीले आशिष मागिराख्नु पर्दैन, अलरेडी परमेश्वरले दिनु सक्नुहुन्छ है, दिन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामी यो भन्दा पनि पहिला धार्मिकता भनेको चाहिँ के हो त, यो यसलाई हामी थोरै बुझौँ है। धार्मिकता भनेको चाहिँ के हो त, सही मार्गमा हिँड्नु हो। के विश्वास गर्छौ भन्दा पनि कसरी बाँच्छौँ भन्ने कुरामा केन्द्रित हुन्छ। हेर्नुहोस् है, कसरी विश्वास गर्छौ होइन कि तिमी कसरी बाँच्छौ भन्ने कुरा चाहिँ हो है, कसरी बाँच्छौ भन्ने कुरा हो, केन्द्रित हुन्छ, यसमा केन्द्रित हुन्छ। यो जीवन जिउने सही नैतिक र उद्देश्यपूर्ण तरिका हो। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दै गर्दाखेरि एउटा हामी जब भनौँ न हामी छर्छौँ, गरिबहरूलाई दिन्छौँ, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा धार्मिकता चाहिँ सदा सर्वदा रहिरहँदो रहेछ। त्यो चाहिँ कसरी रहेछ भन्दै गर्दाखेरि विश्वासद्वारा होइन, विश्वास गर्छौँ भन्दा पनि कसरी बाँच्छौँ भन्ने कुराहरूमा चाहिँ हाम्रो केन्द्रित हुँदो रहेछ खास है। त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो एउटा सही एउटा जीवन जिउने सही तरिका अनि एउटा उद्देश्यपूर्ण तरिका हुँदो रहेछ के। अनि मलाकी 3:10 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अनि जब हामीले दिन थाल्छौँ नि प्रियहरू, हामी हरेक कुराहरूमा दिन थाल्छौँ, अनि दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई प्रशस्त के त आशिष दिनुहुँदो रहेछ, उहाँले दिन सक्नुहुन्छ। अब हामी हेरौँ संसारकै व्यक्तिहरू होइन, अन्य जातिहरू, अनि अब व्यक्तिहरू हेऱ्यौँ भने हामी होइन, अब मन्दिरहरूमा कति दान दक्षिणा गरिरहेको कुराहरूलाई हामी देख्छौँ होइन। अब उहाँले दिइराखेको कुराहरूलाई हामी थाहा पाउँछौँ, कति उ गरिरहेको हुन्छ। हामी चाहिँ धेरै कुरामा चुकिराखेका छौँ, धेरै कुराहरूमा हामी तल भइराखेका कुराहरू जस्तो मलाई फिल हुन्छ कहिलेकाहीँ। अनि हुन त अब म आफै पनि त्यो ठाउँबाट भएर आएको व्यक्ति हुँ। अस्ति भर्खरैसम्म तपाईँहरूको बिचमा निराशाको कुराहरू गर्दै हिँड्ने व्यक्ति हुँ म पनि, कुनै त्यस्तो ख्यातिप्राप्त व्यक्ति पनि म होइन, होइन। तर जस हामीले जब परमेश्वरको ढिकुटीमा, परमेश्वरको राज्यमा जब हामीले एउटा दशंशलाई होइन, दशंश कुरै गरेको छ यहाँ है, जब हामी ल्याउँछौँ नि, अनि जब ल्याउँछौँ दशंश ल्याउँछौँ, अनि उहाँको घरमा, यानि कि घर भनेको भवन भनौँ न, यो भवन, जब यो भवनमा हाम्रो रहने भोजन रहन्छ, हामी शनिबार आउँछौँ, यहाँ भोजन खाइराखेको हुन्छौँ, आइतबार आउँछौँ, भोजन खान्छौँ होइन, प्रभुले दिइराख्नु भएको छ होइन। यो नै हो उहाँको भोजन चाहिँ के त रहिरहोस्। त्यति मात्रै नभएर हामीले गरिब दुखीहरूलाई पनि हामीले बाँडिराखेका छौँ, दिइराखेका छौँ, हामी थाहा पाइराखेका छौँ होइन कतिपय कुराहरू। यो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के त स्वर्गको ढोकाहरू उगारेर चाहिँ पर्याप्त है ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु भनेर परमेश्वर वचनले भन्छ है। यति धेरै यो त हामीले सोच्नै नसोचेको कुराहरू होइन, हामीले यो कुराहरू त सुनेकै छैनौँ, गरेकै छैनौँ होला, हामी पढ्यौँ सुन्यौँ, तर पनि हामी यो कुराहरूमाथि हाम्रो संसारको राज्यले यो कुराहरू देख्न दिँदैन, बुझ्न दिँदैन। हुन्छ कि हौ, सेलेरी आउने बित्तिकै होइन हामी विभिन्न कुराहरूलाई सोध्छौँ, तर सङ्गतिभित्रमा रहँदै गर्दाखेरि चाहिँ हो मैले यो गर्नुपर्छ मेरो परमेश्वरको राज्यको लागि, मैले यो यति धेरै हामी एउटा भनौँ न फेथफुल हुन्छौँ क्या हामी एकदमै, होइन मैले त गर्नै पर्छ, परमेश्वरको राज्यमा मैले छर्नै पर्छ, आज मैले यो वचन सुने, अब म गएर चाहिँ के गर्छु, परमेश्वरको राज्यमा हरेक गरिब दुखीहरूलाई, हरेक पास्टरहरूलाई, हरेक अगुवाहरूलाई म सहायता गर्छु भनेर चाहिँ हाम्रो जोस आउँछ क्या कतिचोटि। अनि जब हामी यहाँबाट जान्छौँ, गइसकेपछि जब सेलेरी आउँछ त्यो कुराहरू कता जान्छ जान्छ, हो किन भन्नुहोस् त, जान्छ। अनि त्यो होइन, तर जस परमेश्वरले चाहिँ दिन सक्नुहुन्छ, त्यो पनि उहाँले भन्नुभएको छ कि ठाउँ पनि पर्याप्त एकदम नभए उहाँले चाहिँ के गरेर आशिष दिनुहुँदो रहेछ है, उहाँले दिन सक्नु हुँदो रहेछ। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामीले गर्दै गरेको, छर्दै गरेको कुराहरू चाहिँ फेरि हामीले देखेर हेरेर मात्रै छर्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामीले ए जसले भन्यो, जो चाहिँ हात चाँडा चाँडा हात खुट्टा छ अनि उसले केही कुराहरू गरेर यसो अब केही अहिले त निकै छ नि त फेकहरू, फेक भिडियोहरू विभिन्न आउँछ, अनि उसले चाहिँ ए मलाई सहायता गर, हामी चाहिँ कति हामी चाहिँ मानिस जाति साह्रै दयालु नेपाली हो कि भन्नुहोस् त, ए नबुझिकन ए हामी, तर त्यो चाहिँ योग्यको हुँदैन प्रियहरू। हामी कतिचोटि होइन त्यो अहिले त विभिन्न छ एआईबाट विभिन्न कुराहरू भिडियो बनाएर हातै भएको पनि नभएर बनाएर पुरा भिडियो बनाएर होइन सहायता मागिरहेको हुन्छ, हो कि भन्नुहोस् त। अहिले यस्तो समयहरू आइसकेको छ। अनि ए भिडियो बनाए हामी चाहिँ नेपालीको मन त हो सानो हुन्छ, ए ल गर्नुपर्छ, नबुझिकन सटेर त्यो चाहिँ योग्यको हुँदैन। प्रार्थना गर्नुपर्ने हुन्छ हामीले चाहिँ धेरै कुराहरू। जब हामी त्यो कुराहरूमा छर्न सक्छौँ, छर्न थाल्छौँ परमेश्वरको, विशेष चाहिँ परमेश्वरको राज्यमा है, परमेश्वरको राज्यभित्र चाहिँ विभिन्न वर्ष अहिले यो कुरा पनि म तपाईँहरूलाई तल संस्कृतमा तपाईँहरूलाई बताउने छु। त्यो भएको कारणले गर्दाखेरि हामीले जति पनि कमाएको कुराहरूबाट चाहिँ नि पहिला हामीले परमेश्वरलाई चाहिँ आदर योग्यको भइकन चाहिँ उहाँको भवनमा ल्याउनु एकदमै जरुरी छ। यदि सक्नुहुन्छ भने तपाईँहरूले, यदि तपाईँहरूलाई फेथफुल लाग्छ भने होइन मैले गर्नुपर्छ जस्तो लाग्छ भने, यदि सो इच्छाले है, म तपाईँहरूलाई के भन्छु, सो इच्छाले करकापमा होइन होइन मैले दिनुपर्छ जस्तो लाग्छ भने तपाईँहरूको ठाउँबाट छुट्याइराख्नु भएको छ भने आधा एनोनमा आधा नेपालमा दिन्छु भनेर पनि सक्नुहुन्छ। तर फेरि मैले यो अहिले भन्दैछु करकापमा होइन, यो चाहिँ फेरि मैले ए तपाईँको सो इच्छा तपाईँको दिइराख्नु भएको छ होला नेपालमा, तपाईँले यो ठाउँमा पनि सेवकाई गरिराख्नु भएको छ नि त, प्रभुको राज्यमा सिकिराख्नु भएको छ होइन, विभिन्न अब तपाईँहरूले डुवानी गरिराख्नु भएको परेको छैन, तपाईँहरूले होइन विभिन्न ठाउँमा जग्गामा जानु लागि उहाँहरूले तयार भइराख्नु, त्यो कुरालाई थाँती राखिकन साँच्ची राखिकन सो इच्छा तपाईँहरूले होइन मैले दिनुपर्छ, आदि चाहिँ मैले एनोलाई दिनुपर्छ, किनकि यहाँबाट धेरै कुराहरू सिकेको छु, परमेश्वरको राज्यमा मैले सेवा सङ्गति पाएको छु होइन, यहाँ चाहिँ मैले साथीभाइहरूसँग एउटा मिल्ने एउटा भनौँ न अपर्च्युनिटीहरू पाएको छु जस्तो तपाईँलाई लाग्छ भने होइन दिन सक्नुहुन्छ, तपाईँले छर्न सक्नुहुन्छ।
होइन। त्यो तर मैले फेरि पनि तपाईँहरूलाई भन्छु, यो कुनै पनि तपाईँहरूलाई मैले दिनैपर्छ होइन, एनोनमा दिनैपर्छ भनेर चाहिँ होइन है। पास्टरलाई दिनैपर्छ, विजेतालाई दिनैपर्छ, भक्तदालाई दिनैपर्छ भन्ने चाहिँ होइन। तपाईँको सो इच्छा, तपाईँलाई लाग्छ प्रार्थना गर्नुहोस् होइन, तपाईँलाई त्यस्तो लाग्छ भने होइन मैले छुट्याउनुपर्छ परमेश्वरको राज्यमा, मैले गर्नुपर्छ। अबको मैले हो, मैले यतादेखि उता मैले गरिनँ होला, तर अब चाहिँ म के गर्छु, परमेश्वरको राज्यमा केही सहायता पुऱ्याउँछु जस्तो तपाईँलाई फिल लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ, welcome छ। तर करकापमा होइन, आफ्नो गरेर चाहिँ होइन प्रियहरू है। अनि अब फेरि यस्तो पनि होइन कि मैले दिन्छु अनि अरूलाई पनि दिनैपर्छ भन्ने पनि होइन। मलाई दिने बेला पास्टरबाले भाइ तिमीले दशांश दिनैपर्छ भनेर भन्नुभएको छैन, विजय दाजु त्यसो भन्नुभएको छैन। सो इच्छा हो नि त, परमेश्वरको राज्य हामी छर्न चाहन्छौँ भने सो इच्छाले हामी दिन सक्छौँ। त्यही भएको कारणले तपाईँहरूलाई आफ्नो हृदयहरूलाई ठुलो हृदय बनाउनु सुरु गर्नुहोस्, आफ्नो हृदयहरूलाई उज्यालो बनाउन सिक्नुहोस्। जब तपाईँले यो दिन थाल्नुहुन्छ नि, परमप्रभुले स्वर्गबाट धेरै आशिष दिनुहुन्छ, मलाकी 3:10 पद अनुसार। आमेन। त्यो भएको कारणले गर्दाखेरि आज हामीले जानेको छैनौँ होला कतिपय कुराहरू, वचनलाई बुझेको छैनौँ होला, वचनलाई हेर्न जानेको छैनौँ होला। तर जब हामीले दिन थाल्छौँ नि प्रियहरू, जब हामी दिन थाल्छौँ, दिनमा चाहिँ ठुलो ऊ छ है, आशिष छ। परमप्रभुले भन्नुभएको छ, मैले होइन। जब तपाईँ र मैले दिन थाल्छौँ नि, अचम्मको आशिषहरू ढोकाहरू खोल्ने सुरु गर्छ क्या। मैले योभन्दा अगाडि पनि गवाईहरू बाँडेको थिएँ है, नेपालमा हुँदै गर्दाखेरि। यो मेरो बलले मेरो बुद्धिले होइन। जब मैले नेपालमा हुँदै गर्दाखेरि यता आउनु 6 महिनाको छुट्टीमा गएको थियौँ हामी। जाँदै मैले चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ नेपालको लागि छुट्याएर राखेको थिएँ क्या दशांश। अब त्यही त मैले भनिहालेँ, नेपालमा गएँ बिर्सिहाल्यो, सबै छिराइएछ शरीरमातिर। अनि पछि पो मलाई त ओहो प्रभुको दशांश त छुट्याएको थियौँ हामीले त सबै खाइपठाएछौँ भयो कि सत्यता, म सत्यता बाँड्दैछु है तपाईँहरूसँग। अनि मैले प्रभुसँग क्षमा मागेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि क्षमा मागेँ, प्रभु म इमान्दारीको साथ तपाईँको जुन छुट्याएको भाग थियो त्यसलाई म इमान्दारी साथ भवनमा पुर्याउँछु। जब मैले भवनमा जसरी मैले इमान्दारीको साथ त्यो आफूले फेरि यतातता गरेर ऋण काटेर चाहिँ होइन, फेरि ऋण काटेर पहिला चाहिँ म ऋण काटेको पैसा पनि त्यसबाट छुट्याएर दिने व्यक्ति, ऋण काट्छु नि अरूबाट होइन, त्यसबाट 10,000 काट्यो भने 1000 रुपियाँ छुट्याएर दिने व्यक्ति, त्यस्तो खालको व्यक्ति म चाहिँ। त्यति साह्रो डर लाग्थ्यो मलाई, होइन मैले दिनै पर्छ त्यस्तो खालको सोच के मेरो। ऋण काटी काटी पनि ऋण काटे अरूबाट ऋण काटेको छु, त्यहाँबाट आएको पैसाले पनि त्यसो दशांश छुट्याएर दिने व्यक्ति म, त्यस्तो खालको। तर होइन रहेछ, त्यो चाहिँ अलिकति उनै हो, तर पनि त्यो चाहिँ एउटा मेरो डर भएको साथ नि एउटा आदर योग्यको उहाँप्रति। अनि त्यो हुँदै गर्दा पनि कतिचोटि मैले त्यो दिइनँ, अनि पछि मैले जब दिएँ नि तब परमेश्वरले ढोका खोल्नुभयो। 6 महिनाको छुट्टी गएको तर 2 महिनामै उहाँले यहाँ फेरि बोलाउनु भयो। यो पनि एउटा परमेश्वरको एउटा ढोका खोल्नुभएको आशिष हो। आमेन। त्यो भएको कारणले गर्दा हामीले दिँदै गर्दाखेरि नि धेरै अचम्म र उदेकको कुराहरू उहाँले खोल्न सक्नुहुन्छ। मान्छेले सक्दैन प्रियहरू, म तपाईँलाई बारम्बार भन्छु, यो मान्छेले सक्दै सक्दैन, यो मान्छेबाट कुनै हुने कुरै होइन, यो असम्भव कुराहरू हो। सोच्दै हुनुहुन्छ होला तपाईँले, जम्मा गरिराख्नु भएको छ होला ब्याङ्कमा, अहिले कमाएर ए करोड म यो त्यो गर्छु त्यो, भोलि गएर के थाहा त्यो स्वात्य गयो भने के गर्नुहुन्छ? परमेश्वरको वचन हितोपदेश 27:1 भनेको छ त, भोलिको धाक नलगाए आज राति पनि तँलाई सुई पारेर माथि उठाइयो भने, त्यही भएर हामीबाट हुनेवाला केही पनि छैन, 100% हुँदैन तपाईँ र मबाट केही पनि हुँदैन, तर परमेश्वरबाट चाहिँ हुन्छ। उहाँले चाहिँ राख्नु भएको छ, उहाँले भन्नुभएको छ, उहाँले हुन्छ भने चाहिँ हुन्छ हुन्छ है। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले थुपार्दै गरेको धन सम्पत्ति है कहाँ थुपार्दैछौँ त्यो पनि हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। मलाकी 3:10 है हामीले हेऱ्यौँ, जहाँ चाहिँ २कोरन्थी 9:8 र 9 पनि हेऱ्यौँ हामीले, त्यहाँ उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता चाहिँ के त सधैँभरि रहिरहने रहेछ, रहिरहन्छ। त्यति त्यो धार्मिकता चाहिँ हाम्रो जीवनमा रहिरहनु भनेको चाहिँ कति उत्तमको कुराहरू हो, हो कि भन्नुहोस् त, कति उत्तमको कुराहरू हो। हामी धन सम्पत्ति जोडेर हामी होला आज मलाई रोलेक्स घडी लाउनु मन लागेको होला होइन, विभिन्न अब बाइक कारहरू चढाउन, त्यसले चाहिँ हामीलाई धार्मिकता जन्माउँदैन। यदि हो तपाईँले छर्नु भएको छ, त्योभन्दा बढ्ता छर्नु भएको छ भने परमेश्वरले त्यो पनि दिनु सक्नुहुन्छ। रोलेक्स त के सुनकै गाडी पनि दिन सक्नुहुन्छ उहाँले, तर छर्नु पऱ्यो नि त पहिला, हो किन भन्नुहोस् त? छर्नै भएको छैन अनि ठुल्ठुलो आश गरेर त मात्र त हुँदैन नि प्रियहरू। हामीले माथि हेऱ्यौँ जति जस्तो तरिकाले छरेको छ, थोरै छर्ने थोरै नै कटनी गर्छ, धेरै कटनी गर्नेले धेरै नै कटनी गर्छ भनेर हामीले माथि हेऱ्यौँ कि हेरेनौँ भन्नुहोस् त, होइन? त्यो भएको कारणले गर्दाखेरि छर्न चाहिँ डराउने अनि फल चाहिँ धेरै खोजेर मात्र त भएन नि त, कटनी चाहिँ धेरै गर्नु भएन नि त। जुन तरिकाले उहाँले छर्नु भएको छ त्यही तरिकाले उहाँले दिनुहुन्छ। त्यो भएको कारणले तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, अबदेखि उपरान्त उताको समयहरूमा तपाईँले यदि छर्न जान्नु भएको छैन, यदि दिइराख्नु भएको छैन भने हो तपाईँले छर्न सुरु गर्नुहोस्, स्टार्ट गर्नुहोस्, चाखी हेर्नुहोस् परमेश्वरको राज्यभित्र चाहिँ मैले छर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुराहरूलाई चाख्नुहोस्। उहाँलाई जब चाख्नुहुन्छ नि तब त्यसको मिठास तपाईँहरूले थाहा पाउन थाल्नुहुनेछ। आमेन। छरेकै छैन अनि हुन्छ त? हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि जब तपाईँ स्वर्गको धनलाई पछि तपाईँ हेर्न जानुहुन्छ, तपाईँले यहाँ छर्दै गरेको कुरा चाहिँ माथि थुपारिँदै गरेको हुन्छ क्या। अनि वा हो सिमोन, तिम्रो त स्वर्गमा हेर यति धेरै धन छ, वा हो तिमीले छरेको ठाउँ सही ठाउँमा छरेको छौ है भनेर चाहिँ पछि के हो त हिसाब किताब भएर रहिरहेको हुन्छ। संसारको जाँड रक्सीमा प्रभु मैले त यति छरेको थिएँ, मैले यस्तो हुँदैन, त्यो चाहिँ सबै खियाएर के त किराले नष्ट गर्दै गरेको हुन्छ। अब मैले जमाना भन्नु पहिला मैले अब ए जालसीमा भक्कु मैले उडाएँ, अब म अहिले गएर स्वर्गमा खोज्दा हुन्छ? हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि हामीले छर्न सिक्नुपर्छ। हामी यहाँ नै हो, स्वर्गमा गएर छर्छु प्रभु भन्नु पाइँदैन प्रियहरू। छर्नुपर्ने नि यहीँ पृथ्वीमा हो, परमेश्वरको राज्यभित्र। सास भइन्जेल त आश हुन्छ भन्छौँ नि हामी, हो क्या भन्नुहोस् त? सास भइन्जेल त आश हुन्छ। त्यही भएर समय हुँदाखेरि नै हामीले उपदेशको पुस्तकमा हेऱ्यौँ भने उपदेशक 7 को सायद 12-13 कता त्यहाँ लेखेको छ, जवान हुँदाखेरि नै परमेश्वरको राज्यलाई खोजी गरेर त्यहाँ उहाँलाई हेर है भनेर उपदेशक 7 को सायद मैले ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै त्यहाँनिर लेखिएको छ। त्यही भएर हामी संसारमा हुँदाखेरि नै उहाँको राज्यमा छर्न सिक्नुपर्छ। यो चाहिँ मैले आफैले पनि अनुभव गरेर तपाईँहरूको बिचमा यो मैले भनेको हो। तर यदि तपाईँहरूलाई लाग्छ होला, अब हामीले कतिपय कुरा आफ्नो कष्ट दुःख छ होला, घरमा अब विभिन्न ऋणहरू छ, तर त्योभन्दा पनि पहिला म तपाईँहरूलाई के भन्छु, 100% मेरो विचारबाट होइन, परमेश्वरको विचारबाट म भन्छु कि 100% तपाईँले यदि परमेश्वरको राज्यमा छर्न सुरु गर्न थाल्नुभयो भने तपाईँलाई जिरोदेखि हिरो बनाउने चाहिँ परमेश्वर हुन्छ। आमेन। जिरोबाट हिरो बनाउने चाहिँ परमेश्वर हुन्छ है प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि सुरु गर्नुहोस् छर्नलाई, प्रार्थना गर्नुहोस्, छर्न सुरु गर्नुहोस् अनि चाख्नुहोस् परमेश्वरको राज्यमा छर्दा चाहिँ के पाइँदो रहेछ भन्ने कुराहरू। अब संसारमा पनि तपाईँको इच्छालाई परमेश्वरले पुरा गर्न सक्नुहुन्छ, तर फेरि उता आधा यता आधा भएर चाहिँ होइन नि फेरि प्रियहरू। आधा शरीर संसारतिर, आधा शरीर चाहिँ फेरि त्यो चाहिँ हुँदैन। फेरि 100% उहाँको राज्यभित्र हुनु पर्यो। आमेन। जब तपाईँ त्यसलाई थालनी गर्न सक्नुहुन्छ नि, थालनी गर्नु भएको छैन होला, सुरु गर्नु भएको छैन होला, गएको महिनादेखि सुरु गर्नुहोस्, तपाईँको छर्न सुरु गर्नुहोस्। पावलले भनेर होइन, परमेश्वरले 100% दिन सक्नुहुन्छ। उहाँले प्रशस्त मात्रामा उहाँको स्वर्गको ढोकाहरू उघारी पर्याप्त ठाउँ दिनु भनेर उहाँले बाचा गर्नुभएको छ प्रियहरू। पावलले, म पावलले होइन, परमेश्वरको वचनले चाहिँ उहाँले ठोकुवा गरेर भन्नुभएको छ, स्वर्गको ढोकाहरू उघारी चाहिँ उहाँले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। ओके, हामी 3 नम्बर बुँदामा गइहालौँ ल। २कोरन्थी 9:10 र 11 छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र सत्यमा वृद्धि गराउनुहुनेछ, अनि तिनीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ र तिनीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीलाई परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। हामी उदारताको निम्ति चाहिँ के त धनी तुल्याइने छौँ। आमेन। त्यो कारणले गर्दाखेरि आज जब हामी छर्छौँ भने नि उहाँले बिउ दिन तयार हुनुहुन्छ। हेर्नुहोस् है, अब कसरी दिनुहुन्छ भन्दै गर्दाखेरि तपाईँले सोच्दै हुनुहुन्छ होला, ए यो मान्छेले झुटो बोल्यो क्या हो भन्दै भन्दै हुनुहुन्छ होला, परमेश्वरले पनि कतै छर्नेलाई बिउ दिनुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ होला। उहाँ चाहिँ स्वर्ग अनि पृथ्वीको सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ सारा ब्रह्माण्डलाई रच्नुहुने परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यो कारणले उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। जसरी हामीले २कोरन्थी 1:9 हामीले हेऱ्यौँ भने आँखाले नदेखेको, कानले नसुनेको अनि मनमा नसोचेको कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले राखिदिनु भएको छ भनेको उहाँको वचनले भन्छ।
है। त्यो भएको कारणले गर्दा उहाँमा कुनै कुराहरू असम्भव छैन। हामीलाई जब हामी उद्धारको साथ हामी छर्न थाल्छौँ उहाँको राज्यमा, उहाँले नि हामीलाई सबै कुरा दिन सक्नुहुन्छ है, सबै कुरा दिन सक्नुहुन्छ भन्ने एउटा विश्वास अनि एउटा सङ्कल्प हुनु पर्यो। अनि उहाँले चाहिँ हाम्रो है विभिन्न त्यो मात्र नभएर चाहिँ हाम्रो एउटा भनौँ न वृद्धि, यानि कि सबै या सबै धन सम्पत्तिदेखि लिएर हाम्रो जति पनि हामीलाई भौतिक होइन आर्थिक सबै कुरामा उहाँले के गर्न सक्नुहुन्छ, वृद्धि गर्न सक्नुहुन्छ प्रियहरू। किनकि हामी चाहिँ एउटा उदार यानि कि हामी ठुलो हृदय भएको व्यक्ति भइसकेका हुन्छौँ, ताकि हामीलाई कुनै पनि उहाँको राज्यमा दिनको लागि के हुन्छ, हामीलाई अस्पट हुँदैन, हामी छर्नलाई तयार हुन्छौँ। त्यही भएर हुँदै गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो हृदय चाहिँ ठुलो भइसकेको हुन्छ। अनि ठुलो हृदय हुँदै गर्दाखेरि चाहिँ हाम्रो उहाँले के गर्नुहुन्छ, हाम्रो धार्मिकतालाई चाहिँ अझै बढाइदिनुहुन्छ। अनि त्यो बढाएको कारणले गर्दै गर्दाखेरि नि, बढाइदिँदै गर्दाखेरि चाहिँ हामी एउटा भनौँ न बढाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ धनी धनी धनी, जब हाम्रो धार्मिकता बढ्दै जान्छ हामी अलरेडी हामी धनी हुँदै उहाँको राज्यमा जान्छौँ है, धनी हुँदै जान्छौँ। यहाँ त्यही भनिएको छ, तिमीहरू एउटा ठुलो उदारताको निम्ति हरेक कुरामा के त तिमीहरू धनी तुल्याइने छौ, 11मा है। जब हामी धनी तुल्याउँदै जान्छौँ अनि जुन उदारताले हामी जब एउटा भनौँ न धनी हुँदै गर्दाखेरि जब हामी चाहिँ के गर्छौँ, परमेश्वरप्रति चाहिँ धन्यवादी हुन जरुरी छ। जब हामी धनी हुन्छौँ तब चाहिँ हामी के गर्नुपर्ने हुन्छ, परमेश्वरप्रति धन्यवादी हृदय लिएर जानुपर्ने हुन्छ। अनि २कोरन्थी 8 र 9 पनि हामी हेरौँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर के हुनुभयो, गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू चाहिँ के गर्नु सक, धनी हुन सक भनेर परमेश्वरको वचनले भन्छ। हेर्नुहोस्, आज हामी चाहिँ हामी आफै धनी हुन कोसिस गर्छौँ, हो किन भन्नुहोस् त? हामी आफै धनी हुन सक्छौँ कोसिस गर्छौँ। धन सम्पत्ति कमाइ भइरहेको छ, त्यो पनि हामीले विभिन्न ठाउँमा लगाइरहेको हुन्छौँ। आज अर्को अब यो महिना आउँछ म आइफोन 16 किन्छु, अर्को महिना आउँछ भनौँ न आफूलाई मनपर्ने कुराहरू किन्छु, त्यस्तै कुराहरू मात्रै आफै धनी भइरहेको हुन्छौँ। त्यसमा हामीले परमेश्वरलाई देखिरहेको हुँदैनौँ, उहाँको अनुग्रहलाई देखिरहेको हुँदैनौँ। तर परमेश्वर चाहिँ अलरेडी तपाईँसँग हुनुहुन्छ है, उहाँले चाहिँ हेरिराख्नु भएको छ, यसले के गर्छ, यो सेलेले आयो यसले के गर्छ भनेर तपाईँसँग पछि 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 राखेको हुन्छ। हेर्नुहोस् है, उहाँको सातवटा आँखाले पुरा बिल हेर्नुहुन्छ भन्नुहुन्छ। परमेश्वरको प्रकाशको पुस्तक हामीले हेर्छौँ भने अनि हेरिराख्नु भएको हुन्छ, यो छोरीले यो छोराले अब मैले दिएँ, बल दिएँ, तागत दिएँ, विभिन्न आइडिया दिएँ, विभिन्न कुरा दिएँ, सेलीले आयो उसले भरे जति भन्दा पनि धेरै मैले दिएँ, अब यसले यो के गर्छ है भनेर उहाँले जाँच चाहिँ गरिराख्नुहुन्छ प्रियहरू। उहाँले त्यो अनुग्रह चाहिँ खनाइराख्नु भएको हुन्छ। तपाईँलाई विश्वास लाग्छ लाग्दैन है? तपाईँलाई प्रोटेक्ट गर्नको लागि अहिले वरिपरि यहाँ स्वर्गदूतहरू पनि हुनुहुन्छ, हाम्रो बिचमा स्वर्गदूतहरू अलरेडी हुनुहुन्छ। यो कुरा चाहिँ हाम्रो शरीरको कुराहरूले देखिँदैन, भित्र आत्माबाट फिल गर्नुपर्छ प्रियहरू। हामी साधु सुन्दर सिंहको हामीले गवाईहरू हामी सुन्यौँ भने उहाँको गवाईहरू यति धेरै शक्तिशाली कुराहरू छ, जो चाहिँ एउटा ठुलो समुद्रमा जहाँ चाहिँ उहाँ सुसमाचार सुनाउनको लागि उहाँ जाँदै गर्दाखेरि चाहिँ त्यो बाढीमा चाहिँ तर्न नसकेर उहाँ बाढी पहिलो बसिराख्दाखेरि चाहिँ पारीबाट एउटा दिप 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 बल्दै बल्दै गरेको एउटा मानिस चाहिँ सट्ट आउनुभयो अरे क्या, टक्क आउनुभयो अरे। उहाँले प्रार्थना गर्दै आउनुभयो अरे, अनि उहाँलाई बोकिकन चाहिँ त्यो पारी खोला तार्नु भयो अरे क्या साधु सिंहलाई। यो गवाईहरू प्रश्नै छ। जब उहाँ तर्नुभयो, जब उहाँले धन्यवाद दिनु पऱ्यो भनेर यसो फर्केर मान्छे नै छैन। हेर्नुहोस्, स्वर्गदूतहरू चाहिँ यसरी खटाउनुहुन्छ उहाँले। विश्वास लाग्छ तपाईँहरूलाई? लागोस् या नलागोस्, तर म चाहिँ विश्वास गर्छु, किनकि हुनुहुन्छ होइन। हिब्रू 1:14 हामी हेऱ्यौँ भने, भजनसङ्ग्रह 91:11 पदमा हेऱ्यौँ भने उहाँले त्यो सहायता गर्ने स्वर्गदूतहरू उहाँले खटाउनु भएको छ। त्यो भएको कारणले गर्दा पहिला खटाउनु भयो भने अहिले पनि खटाउन सक्नुहुन्छ प्रियहरू, अहिले पनि अलरेडी छ। त्यो चाहिँ आत्माबाट फिल गर्नु पऱ्यो नि त, आत्माबाट। आत्मामा हामी चाहिँ उहाँको आत्माहरू हौँ। यो शरीर मैले बारम्बार भन्छु, यो शरीर त केही पनि होइन, एक दिन यो चाहिँ जान्छ है। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले जति कमाइराखेका छौँ, जति पनि उ गरिराखेका छौँ नि, हामीले छुट्याउँ। अनि जति पनि हामी धनी हुने इच्छा गर्छौँ भने उहाँप्रति हामी धन्यवादी हुन जरुरी छ। अनि उहाँ गरिब हुनुभयो ताकि हामी धनी हुन सकौँ भनेर है, त्यो पनि उहाँको अनुग्रहद्वारा। हेर्नुहोस् त, सित्तैको अनुग्रह है, सित्तैमा दिनुभएको अनुग्रह, ताकि आज हाम्रो गरिबी, उहाँको गरिबीबाट चाहिँ हामी के गर्न धनी हुन सकौँ भनेको चाहिँ उहाँले चाहिँ हामीलाई अनुग्रह दिनुभएको छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामीले यी कुराहरू हेऱ्यौँ है, अनि हामीले छर्नुपर्ने ठाउँ हामीले भूमिहरू देखिराखेको छैनौँ होला। यो पढ्दै गर्दा म एउटा पदलाई पनि पढ्न चाहन्छु ल। लुका 3:8 3 र 11 ल म सट्ट पढ्छु। यहाँ चाहिँ यसरी लेखेको छ है, हो यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्थे भनेर त्यहाँ लेखेको छ के है। अनि त्यहाँ चाहिँ त्यो बेलामा पनि के त उहाँले चाहिँ धनले सेवा गर्थे भनेर त्यहाँ लेखिएको छ। आज तपाईँहरूलाई विश्वास लाग्दैन होला, कतिचोटि मैले भने आफ्नो दशांशबाट छुट्याएर दिनुहोस् भन्दै गर्दाखेरि यहाँ पनि लेखेको छ, परमेश्वरको वचनमा पनि लेखेको छ कि उहाँहरूले पनि आफ्नो धनबाट के गर्थे, सेवा गर्थे भनेर त्यहाँ लेखिएको छ। त्यो भएको कारणले तपाईँलाई विश्वास लाग्दैन होला भनेर मैले तपाईँहरूलाई भनेको। बुझ्दै हुनुहुन्छ नि मेरो आवाज है। 8मा चाहिँ 11मा हेऱ्यौँ भने अघि भने नि मैले, बिउ चाहिँ के हो त भन्दाखेरि उहाँको वचन हो के, परमेश्वरको वचन। उहाँले वचन दिनुहुन्छ नि त, वचनै उहाँको बिउ हो र बिउ नै उहाँको वचन हो। अनि अहिले यहाँ छर्दै गरेको चाहिँ के हो त, उहाँको परमेश्वरको वचन हो। अनि जुन यो वचन छरिँदैछ, यो छरिँदै गर्दाखेरि चाहिँ हामीले त्यहाँ हेर्छौँ विभिन्न त्यहाँनिर मत्ती होइन, मत्ती, मर्कुस, लुकाकोमा हेऱ्यौँ भने त्यहाँ बिउ छर्नेको दृष्टान्त हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ ढुङ्गेनी जमिनमा, त्यहाँनिर होइन रुख जमिनमा, त्यहाँ अब मलिलो भूमिमा छरेको कुराहरू। अनि आज जुन भूमिमा छर्दैछौँ, मलाई लाग्छ तपाईँहरूले आज आफ्नो हृदयलाई एकदम बारीको साथ लिएकन आज यो वचनलाई एकदमै निस्वार्थ रूपमा सुनिराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। यो चाहिँ परमेश्वरको वचनमा उहाँको वचनलाई छर्दैछु तपाईँको हृदयमा। जुन कुराहरू तपाईँको घटी कमी थियो, जुन कमी थियो, त्यो कुरालाई उब्जाउनको लागि मलिलो भुइँमा छरेको छु जस्तो मलाई लाग्छ। जहाँसम्म पवित्र आत्माले मलाई त्यही कुराहरू भन्दै हुनुहुन्छ। जुन कुराहरू तपाईँको जीवनमा घटी कमी कमजोरी थियो, त्यो कुराहरू परमेश्वरले फेरि पनि अब के गर्नुहुन्छ, मलिलो भुइँमा यो वचन भरिकन फेरि पनि ठुलो एउटा भूमिबाट असल फलहरू फल्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि जब तपाईँले यो वचनलाई लिनुहुन्छ तब तपाईँले 30 गुणा, 60 गुणा अनि 100 गुणा फलहरू तपाईँले फलाउन सक्नुहुन्छ। अब 30 गुणा 60 गुणालाई म छोडिकन 100 गुणा फल फलाउनुहोस् भन्ने मेरो प्रार्थना हो। जब यो कुरालाई छर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा कतिखेर के हुन्छ भन्ने कुरा अचम्म र उदेकको काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ। निष्कर्षमा, ओके, अब निष्कर्षमा म पुगेँ ल। ओके, निष्कर्षमा हामीले उदार चित्त र छर्नुबाट धेरै विषयमा सिक्यौँ। यहाँदेखि हाम्रो हृदय के हुनुपर्दो रहेछ, ठुलो हुनुपर्छ र मनलाई के गर्नु पर्दो रहेछ, स्थिर र शुद्ध गर्नु पर्दो राख्नुपर्छ। साथै घामले जसरी प्रकाश छर्छ, जब यी तीनवटा कुराहरू हाम्रो जीवनमा हुन्छ भने नि हामीले परमेश्वरको राज्यमा, मण्डलीमा, गरिब दुखीहरूको बिचमा सजिलै उदार चित्तले छर्न सक्छौँ। आमेन। जब यी तीनटा कुराहरू तपाईँ र मेरो जीवनमा हुनु पर्यो, ताकि के हुनु पर्दो रहेछ, आफ्नो मनलाई चाहिँ स्थिर राख्नु पर्दो रहेछ अनि शुद्ध राख्नु पर्दो रहेछ हो। अनि चित्तको विषयमा चाहिँ भन्दाखेरि घामले जसरी प्रकाश छर्छ नि त्यसरी हामी छरिनु पर्यो है। अनि ओके, हाम्रो हृदय ठुलो हुनु पर्यो, हाम्रो मन सिद्ध अनि स्थिर हुनु पर्यो। अनि जसरी घामले जसरी प्रकाश छर्छ त्यसरी हामी हाम्रो जीवनमा छरिनु पर्यो। जब यी कुराहरू हुन्छ भने हाम्रो जस मण्डलीमा परमेश्वरको राज्यमा छर्नको लागि कुनै पनि कुराहरूले रेखचेक गर्दैन प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि आज जति पनि हामीले सिक्यौँ यी कुराहरूबाट म विश्वास गर्छु तपाईँहरूले पक्कै पनि जानिराख्नु भएको थियो होला, सायद त्यो कुराहरू बुझेर पनि तपाईँले बुझ्नु भएको थियो होला, सायद त्यो बुझेको खण्डहरू कति कुराहरू अन्धकारले बन्द गरिदिएको होला। तर म यो कुरालाई घोषणा गर्छु, आज यो कुराहरू सबै कुराहरू चाहिँ खोलिएको छ। आमेन। जुन नबुझेको कुराहरू यो समय खोलिएको छ। यो समय जति पनि अन्धकारले जति पनि बुझ्न नदिएको कुराहरू चाहिँ यस घडी म यो अगमबाणी स्वरूप बोल्छु, यो कुराहरू तपाईँको जीवनमा खोलिएको छ। यो कुराहरू तपाईँको जीवनमा अब सुरु हुनेछ। अबको उपरान्त दिन समयहरूमा तपाईँको जीवनबाट अचम्म र उदेकको कामहरू हुन थाल्न सुरु गर्नुहुनेछ। यो कुरा तपाईँको जीवनमा पुरा हुनेछ, तर तपाईँले पक्रिनु पर्यो प्रियहरू। आमेन। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। तपाईँहरूले है वचनलाई एकदमै कुन तरिकाले लिनुभयो म विश्वास गर्छु अवश्य पनि तपाईँहरूले 100 गुणा फलहरू फलाउनुहुनेछ। अनि आउँदो दिनहरूमा है तपाईँले मण्डलीमा एउटा ठुलो गवाईहरूलाई छर्नुहुनेछ भन्ने कुरालाई म विश्वास गरिकन आजको वचनलाई म यहाँ राख्दै म बिदा माग्न चाहन्छु। जय मसीह, शालोम।